नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल pk.com च्यानलमा। यदि साथीहरू तपाईहरुको श्रीमती या श्रीमान जीएफबीएफ ले तपाईहरुलाई झुक्काएर कुनै व्यक्तिसँग इमोमा कल गर्छ भने आजको लागि यो भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण हुनेछ। किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो ट्रिक बताउने छु जुन ट्रिकले गर्दा तपाईहरुले सबै डिटेल्स आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ। तपाईको श्रीमान या श्रीमती जेएफबीएफले को कोसँग कुरा गर्छ र को कोसँग च्याटिङमा कुरा गर्छ भनेर तपाईले आफ्नो मोबाइलमा हेर्न सक्नुहुनेछ। त्यो कसरी सम्भव छ आजको मैले यस भिडियोमा बताउने छु। यदि साथीहरू तपाईहरुले पनि यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube channel. तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। यदि तपाईहरुले यो सब्स्क्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दोबारा गर्नुपर्ने छैन। लौ त साथीहरू सुरु गरौँ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने छ, इमो। प्ले स्टोरमा हामीले दुईवटा इमो पाउँछौँ, एउटा इमो बेटा र एउटा इमो भएको। तपाईहरुले यदि इमो चलाउनुहुन्छ भने तपाईले इमो बेटा डाउनलोड गर्नुहोला, इमो पाउन सक्नुहुनेछ प्ले स्टोरमा। यदि साथीहरू तपाईहरुले एउटै मोबाइलमा तीनवटा चारवटा इमो एकाउन्ट बनाउन चाहनुहुन्छ भने तपाईहरुले भिडियोका तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म त्यसको लागि पनि तपाईहरुलाई भिडियो बनाउने छु। तपाईहरुले यहाँ सर्च गर्नुहोला आइएमओ इमो बेटा, अहिले देख्न सक्नुहुन्छ यहाँ आइसकेको छ। यसलाई टच गरेँ, एकछिन वेट गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो इमो बेटा ओपन भइसकेको छ र तपाईहरुले देख्न सक्नुहुनेछ 1 मिलियनले यसलाई डाउनलोड गरिसकेको छ र यसको एमबी 8.5 एमबीको रहेको छ भने 4.4 रेटिङको रहेको छ। एकदम बेस्ट एप्लिकेसन रहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र साथीहरू तपाईहरुले यसलाई इन्स्टल गर्नुहोला, म पनि इन्स्टल गर्दैछु। यस तरिकाबाट तपाईहरुले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ कि तपाईहरुको श्रीमती या श्रीमान जेएफबीएफले को कोसँग कस्तो कस्तो कुरा गर्छ तपाईहरुलाई झुकाएर देख्न सक्नुहुनेछ। हाम्रो एप्लिकेसन डाउनलोड हुँदैछ, तपाईहरुले पनि यसलाई डाउनलोड गर्नुहोला। Imo beta free calls and test तपाईहरुले देख्न सक्नुहुन्छ, यसको नाम रहेको छ। यसको लिङ्क तपाईहरुले डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। एकछिन वेट गर्नुहोला, हाम्रो एप्लिकेसन ओपन हुँदैछ। देख्न सक्नुहुनेछ हाम्रो एप्लिकेसन डाउनलोड भइसकेको छ र यसलाई सिम्पली ओपन गरौँ। ओपन गर्नुहोला तपाईहरुले पनि। त्यसपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ ओपन भइसकेको छ र तपाईहरुले यहाँ कन्ट्री सेलेक्ट गर्नुहोला, नेपाल। सर्चिङ गरेँ म, नेपाल सर्च गरिसकेपछि तपाईले जुन व्यक्तिको फोन कल तपाईले सुन्न चाहनुहुन्छ त्यो व्यक्तिको तपाईले फोन नम्बर यहाँ इन्टर गर्नुहोला। जस्तो कि म तपाईहरुलाई अहिले इन्टर गरेर देखाउने छु। देख्न सक्नुहुन्छ मैले नम्बर हानिसकेको छु, नेपालको नम्बर। नम्बर हानिसकेपछि तपाईले देख्नुहुन्छ एउटा राइटको चिन्ह, यसमा टच गर्नुहोला। ओके, प्लिज वान मोमेन्ट, एकछिन वेट गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन इमो एकाउन्ट भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। यसरी देख्न सक्नुहुन्छ हाम्रो इमो एकाउन्ट ओपन भइसकेको छ। यो तरिकाले तपाईहरुले सजिलैसँग त्यो जुन व्यक्तिको तपाईले फोन कल सुन्न चाहनुहुन्छ त्यो व्यक्तिको सजिलैसँग फोन कल सुन्न सक्नुहुनेछ। जस्तो कि म तपाईलाई यहाँ नम्बर देखाउन चाहन्छु, तपाईलाई विश्वास नलाग्न सक्छ। म सेटिङ्समा गएँ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नेपालको नम्बर रहेको छ भनेपछि म तपाईलाई अर्कोमा गएर देखाउने छु। अर्को इमो एकाउन्टमा मैले दुईवटा इमो एकाउन्ट क्रिएट गरेको छु, तपाईले देख्न सक्नुहुन्छ दुईवटा, एउटा इमो बेटा मैले जुन व्यक्तिको फोन कल सुन्न चाहन्छु त्यो व्यक्तिको एकाउन्टको नम्बरको रहेको छ भनेपछि यता छेउमा मेरो नम्बरको रहेको छ। म यसलाई पनि टच गरेर तपाईहरुलाई देखाउन चाहन्छु। नम्बर सेटिङ्समा गइसक्यो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो नम्बर रहेको छ, यो बाहिर कन्ट्रीको रहेको छ र एउटा नेपालको नम्बरको रहेको छ। यसरी तपाईहरुले सजिलैसँग कसैको पनि फोन कल सुन्न सक्नुहुनेछ सजिलैसँग। हवस् त साथीहरू, आजले छोटो सानो जानकारी यति नै थियो।
तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटनलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। र साथीहरु तपाईहरुले यहाँ देख्नुहुन्छ सेयरको बटन, यो सेयरको बटनमा टच गरेर तपाईहरुले सबै साथीहरुलाई सेन्ड गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ मेसेन्जर, म मेसेन्जरमा गएँ, तपाईहरुले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईहरुले यहाँबाट कुनै पनि साथीहरु या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिएँ, तपाईहरुले यसरी पठाउन सक्नुहुनेछ साथीहरु। हवस् त साथीहरु, आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरु, किनकि साथीहरु तपाईले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरु, आजलाई यति नै, अर्को भिडियो लिएर आउने।